देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी भाइ विश्वं त्वमेश्वरी देवी चराचरस्य। यं ब्रह्मा वरुणेन्द्रमर्तस्तन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनीषा पश्यन्त्यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलभवो शुक्लाम्बरमल्लिका माला लङ्गुटकुण्डलबैलसमुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाभुजे वस्तुमे त्रैलोक्य माता चिरं मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गृहं यत्कृपा तमां वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय धीमहि श्रीवसादवक्ष्यामि नारायण कथामिमं नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलि सर्वाणि श्री स्वस्थानी परमेश्वरे नमो नमः। अथ पञ्चदशोऽध्यायः। कार्तिक कुमार आर्य आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। अनि पछि एक दिन पार्वतीले बुकुवा कस्ता निस्केको मैलको मूर्ति बनाई ढोकामा राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जसले पायो उसले त्यसै जान भित्र पाइन्न भनेर रोकिदियो। तब श्री महादेवले आफ्ना घरमा जाँदा पनि रोक्ने भनी रिस उठ्यो र त्यस मूर्तिको टाउको काटी भित्र जानुभयो। पार्वतीले श्री महादेवसित बिहान ढोकामा को बसेको थियो भनी बिन्ती गरिन् र महादेवले त्यसको त मैले शिरछेदन गरी आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन त्यसको शिरछेदन गर्नुभएको भनी अति करुणा शब्द गरेर रुँदै शोक गर्न लागिन्। त्यो देखेर श्री महादेवले हे पार्वती, मैले त थाहा पाइनँ र त्यसो गरेँ, शोक नगर जियाइदिन्छु भनेर आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा जाऊ, जे फेला पार्छौ त्यसो शिर काटी ल्याऊ भनी हराएर चन्द्रबाण पठाउनु भयो। ती गणहरूले चारै दिशामा गए हेर्दै जाँदा धेरै टाढा पुगेपछि एउटा भित्र मत्त हात्ती देखेर श्री महादेवको आज्ञा भए बमोजिम तिनीहरूले चन्द्रबाण प्रहार गरे। चन्द्रबाणले सेतो पर्वत जत्रो त्यस हात्तीको शिर छेदन गर्यो र त्यो शिर लगी श्री महादेवका अगाडि जहाँ राखिदिए, हामीले त यही पायौँ भनी बिन्ती गरे। तब महादेवले हात्तीको टाउको त्यस मूर्तिमा जोडेर जियाइदिनु भयो र त्यो मूर्तिको गणेश नाउँ रही पार्वतीका पुत्र भइरहे। अनि पछि महादेव पार्वतीसित भोलि तिन भित्रै रहन लाग्नुभयो र इन्द्रले अग्निलाई डाकेर भने, हे अग्नि, श्री महादेव पार्वतीसित मात्र भोलि भित्रै रहन लाग्नुभयो। श्री महादेव बिना यो संसारको रक्षा हुन सक्दैन, यसकारण तिमी झट्ट गएर जसरी हुन्छ श्री महादेवले काशी ल्याउने काम गर। यो सुनि अग्नि होस् भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा ढोकीले जान दिएन र हावाको रूप लिएर ताल लगाउने पालबाट भित्र पसी भिक्षुक रूप भएर श्री महादेव र पार्वती एकान्त गरिएको ठाउँमा पुगेर यसरी आएका अग्निलाई महादेवले देखेर रिसाई भस्म गर्न लाग्नुभयो। तजन्मा त पार्वतीले दया लाग्यो र हे महास्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई मार्नु ठिक छैन, नजानेर आए बरु केही दिनु जाओस् भनिन्। तब श्री महादेवले देवले हातमा आफ्नो वीर्य लीला भनिदिनु भयो। अग्निले त्यो वीर्य मुखमा हाली निले बाहिर आए। महादेवको वीर्य निलाले अग्निलाई गर्व रह्यो र अनर्थ डराएर अनर्थ भएर भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो झैँ बलिरहेको थियो। सप्तऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गरेर फर्कदा त्यो देखेर कसैले आगो बाली गएछ तापौँ भनी तीमध्ये एउटीले अर्काले बालेको आगो ताप्नु ठिक छैन भनी त्यहाँबाट गएछन् र छवटीले आगो तापी घर आए। ती आगो तापी जानेहरूलाई गर्व रह्यो र त्यो ऋषिहरूले ताल पाएर तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। उनीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरूले रिसाएर श्राप दिए। सर ऋषि पत्नीहरूले गङ्गामा आई त्यो वीर्य उकेली आकाशमा गई षटकृतिका किरकिटी तारा भइरहे। त्यस वीर्यदेखि षटचक्र छ मुख भएका कुमार उत्पन्न भई गङ्गाका पुत्र भइरहे। श्री महादेवसित रहे। यसरी अनि पछि एक दिन महादेवले श्री गणेश र कुमारलाई डाके, हे गणेश, हे कुमार, तिमीहरू गएर सुमेरु पर्वतको प्रदक्षिणा गरी आओ, जो अघि होला उसलाई म वरदान दिउला भन्नुभयो। यदि श्री महादेवको आज्ञा सुनेर कुमारले हवस् भनी उतिखेर उठी मयुरमा चढेर सुमेरु पर्वत प्रदक्षिणा गर्न भनी गए। अनि गणेशको पालो आयो र अब कसो गरौँ भनी चित्त आकुल गरेर आफ्नो वाहन मुसाका पास गए। चित्तले आकुल भएका गणेशलाई मुसाले देखेर सोध्यो, हे विनायक, आज किन यस्तो निनेहरू मुख गरेर आउनुभएको? हे सुनेर गणेश, सुमेरु प्रदक्षिणा गरी आउनु भनी श्रीमहादेवले भने गरेका कुरा र म कुमार मयुरमा चढेर हिँडिसकेको वृत्तान्त भनी अब कसो गरौँ? म यस्तो सानो, त यस्तो ठुलो, म यस्तो त यस्तो सानो, म ठुलो पेट भएको, लामो सोँड भएको, त मलाई सवार गरेर फुर्तीसित लान सक्दैनस् भने म यो सुनि मुसो भन्छ, हे गणेशजी, तपाईँलाई म एक जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव, उमादेवी र गङ्गा तीनजना बसेको ठाउँमा जानु र अञ्जली बाँधी, हे पिता माता मेरा सुमेर पर्वत पनि तपाईँ, सब देवता पनि तपाईँ भनी प्रदक्षिणा गरेर दण्डवत प्रणाम गर्नुहोस्। सुमेर भनेका तिनीहरू नै हुन्, तपाईँलाई वरदान मिल्ला। यो सुनि गणेशले बेस भनी सुनि श्री महादेव उमादेवी गङ्गा तिनैजना बसेका ठाउँमा गई अञ्जली बाँधेर मेरा सुमेर पर्वत पनि तपाईँ, अरू सबै देवता पनि अरू पनि तपाईँ भनेर तीन फेर प्रदक्षिणा गरी दण्डवत प्रणाम गरे। अनि महादेव प्रसन्न भई, हे बुद्धिमान गणेश, वरदान ल्याऊ। स्वर्ग मध्य पाताल तिनै लोकमा जसले त्यहाँ जे काम गरे पनि पहिले तिम्रो पूजा गरुन्, तिम्रो पूजा नगरी गरेका काम पुरा नहोस् भनी वरदान दिनुभयो। सुमेर प्रदक्षिणा गर्न गएका कुमार आइपुगेनन्। गङ्गाले श्री महादेवसित बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार आइपुगेन। यो सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरको व्रत गर अनि तिम्रो कुमार आइपुग्ला। यस्तो सुनि गङ्गाले होस् भनी त्यहाँ विधि सोधेर पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडा नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार चाँडा आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षत, अष्टोत्तर सय बेलबिष्ट, अष्टोत्तर जनै, अष्टोत्तर सय पान कोटका, अष्टोत्तर सय कोटका सुपारी, अष्टोत्तर सय जातजातका फुल, धुप दीप नैवेद्य सबै सामग्री तयार गरी ओमका थालीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरको पूजा गर्न लागिन्। सबैको पूजा गरी सही स्तुति गरेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले कुमार टुप्लोको आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद आशिष दिइन्। कुमारले श्री महादेवसित गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, मलाई पनि वरदान दिनुहोस् भने। यो सुनेर महादेवले ते कुमार स्वर्ग मध्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा गणेशको पूजा गरेपछि अरूभन्दा पहिल्यै तिम्रो पूजा गरेर मात्र कार्य सिद्धि होस्, नत्र नहोस् भनी वरदान दिए। ती कुमारले आज्ञा गरेको सुनेर अगस्त्य मुनि हे बिन्ती गर्नुहुन्छ, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गर्यो र वरदान पाएर इन्द्रको अमरावती लियो, फेरि कसले त्यसलाई मारिदियो र इन्द्रले फेरि रजाइ गरे, यो सब वृत्तान्त आज्ञा गर्नुहोस्। यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्यलाई दुग्ध प्रभास नाउँको तीर्थ स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरेको देखेर तपस्या गर्न मन लागेको छ र पेची मुनिसित सोधे, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन साह्रै मन लाग्यो, तपस्या कसरी गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, तपस्या गर्ने भए दुग्ध प्रभास नाउँको तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गरे भनी उपदेश दिए। त्यो सुनेर तारकासुर त्यतैबाट तपस्या गर्ने हिमालय पर्वत गएर त्यहाँ उहाँ ठुलो कष्ट सही 1000 वर्षसम्म ब्रह्माको तपस्या गरेर ब्रह्माले प्रसन्न भई तिम्रो वर्ष तपस्यादेखि म खुसी भए वरदान माग भनी आज्ञा दिनु गर्नुभयो। अनि तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, हजुरले सृष्टि गर्नुभएका 5 वर्ष नआएका प्राणी कसैले मलाई मार्न नसकुन्, फेरि जसले मेरो शिर भुइँमा गिराउला त्यो पनि शिर फुटेर मरोस्, त्यहाँ सबै देवताले जित्न सकौँ भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान र ब्रह्मास्त्र पनि दिएर अन्तर्धान हुनुभयो। तारकासुर दैत्य बलवान भई कसैले तृण बराबर नगनी सब दैत्यलाई रथ साथमा लिई युद्ध गर्न अमरावती इन्द्रको सहरमा गयो र त्यो देखेर देवताको राजा इन्द्रले 33 कोटी देवता जम्मा गरेर आफ्ना आफ्ना शस्त्रास्त्र लिए युद्ध गर्न अघि सरे। देवता र दैत्यको घनघोर लडाइँ भएर लड्दा देवताहरूले तारकासुरका केटी सेना नाश गरे। त्यो देखि तारकासुरले शुक्राचार्यसँग गई, हे गुरुदेव, देवताले हाम्रा सेनाहरू दैत्यको सबैको नाश गरिदिए। तब हे देवगुरु, देवताहरूले हाम्रा सैन्य भनी सैन्यहरू सबै मारे भनी बिन्ती गर्दा शुक्राचार्य आएर सञ्जीवनी विद्या पढी युद्ध गर्न विद्या पढी पानी छरिदिएर दैत्य मरेका दैत्य सबै बाँचेर फेरि धमाधम युद्ध गर्न अघि सरे। यसरी आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि रिसाएर ऐरावत हात्ती चढी वज्रले हानेर अनेक तरहले युद्ध गर्न गर्दा गर्दा 2000 10,000 वर्ष बिताए। दुवै तर्फबाट कोटी कोटी सेनाको नाश भए। दैत्य मर्ने बित्तिकै शुक्राचार्यले बचाइदिने, देवता मरेको मरे हुने हुँदा देवराज इन्द्र समेत सब देवताहरूले हार मानेर त्यहाँदेखि भागेर आफ्ना गुरु बृहस्पतिसित सबै गई सबै वृत्तान्त भने। यो सुनि बृहस्पतिले, हे महाराज, यो युद्धमा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्षभन्दा बढीका प्राणीले मार्न नसक्ने छैनन् भनी वरदान दिएको छ। तसर्थ तिमीहरू महादेवका शरणमा जाऊ भन्दा त्यहाँदेखि सबै देवताहरू भागेर मर्त्यमण्डल नेपाल मृगस्थलीमा आई लुकिरहेका थिए। देवताहरू भएपछि दैत्यराज तारकासुर स्वर्गमध्ये पाताल तिनै लोकको रजा गरी ठुलो आनन्दले रहन लाग्यो। यो हे अगस्त्य मुनि, त्यसपछि तारकासुरले दुःख दिइरहेका राजा इन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। अनि इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिएर हामीले दुःख दिएको धेरै काल भयो। अब त्यसो संहार गरी अमरावती फर्काउँ। श्री महादेवका गणेश कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुर नाश गरिदिन्छन्। महादेवसित गई बिन्ती गरौँ त्यहाँ भनी 33 कोटी देवता समेत भई श्री महादेव कहाँ गएर, जे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई दुःख दिएको धेरै काल भयो, त्यहाँ अब त्यसको संहार गरी देवताहरूको उद्धार गर्नुहोस् भनी बिन्ती गरे। त्यो सुनेर श्री महादेव र आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मारिदिएला। सबै देवता यक्ष गन्धर्व किन्नर कुमारलाई सेनापति बनाई युद्ध गर्न जाऊ, म पनि आउला। यस्तो आज्ञा सुनि इन्द्रले स्वहोस् भनी सबै देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच प्रमथगण साथले कुमारलाई तारकासुर दैत्यसँग युद्ध गराउन पिनाक धनुको साइत गरी गणेशलाई भन्न बिर्सेछन्। तब गणेशले आफ्नो वाहन मुसासित भई गई भने, हे मुसा, मलाई वरदान दिएको आजै अन्यथा गरे, अब के गर्ने? त्यो सुनि हे गणनाथ, अन्यथा गरेको होइन, तपाईँले भन्न बिर्से, म गई सम्झाइ आउनेछु भनी साइद गरिरहेको पिनाक धनुको ताँदो काटिदियो। त्योदेखि इन्द्र देवताले के विघ्न पऱ्यो, यो सायद भएन भने। तब महादेवले विघ्न परेको होइन, गणेशले भन्न बिर्स्यौ, गणेशले पनि लिएर जाऊ भन्नुभयो। त्यो आज्ञा सुनि गणेश समेत सबै भई सबै देवता युद्ध गर्न अमरावती गए। देवता र दैत्यको परस्पर घोर युद्ध पर्यो। तारकासुर दैत्यले कुमारको रथ घचेडी एक योजन 4 कोस पछि हटाइदियो। त्यो देखि कुमारले रिसले चुर भई तारकासुरको रथ घचेटी 4 योजन पर पछि हटाइदिए। तब तारकासुरले रिसले खड्ग हान्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खैची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरी त्यो बाण गएर त्यहाँ दिनका सूर्य हस्तै रातका तारा नदेखी ठिक बेलाबारी तारकासुरको शिर काटिदियो। त्योदेखि श्री महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाउँदै बीचमा समाति लिनुभयो। गिड भुइँमा गिरो। तारकासुर मरेको देखि दैत्यगण डराई 10 दिशातिर भागी आफ्नो ज्यान बचाउन लागे। श्री महादेव साँडे चढी इन्द्रादि देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच प्रमथगण सहित भई सबै देवताहरूले धन्य धन्य भनिएका कुमारलाई अघि लगाई कैलाश पर्वतमा जानुभयो। तब इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईँको कृपाले शत्रुको संहार गरी अमरावती हातमा लियौँ। अब आज्ञा भई अमरावती जाँदा हुँ। त्यो सुनि श्री महादेवले तिम्रो राज्य अकण्टक रहोस् भनी बिदा दिनुभयो। त इन्द्र पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरूले साथले अमरावतीमा गई आनन्दले रहे। श्री स्कन्द पुराणे केदारखण्डे महामादि कुमार समाधि श्री स्वस्थानी परमेश्वर व्रत कथायम तारकासुर दैत्य वधो नाम पञ्चदश अध्याय। हरिओम तत्सत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाय विश्वं त्वमीश्वरी देवी चराचरस्य। उपनयतु मंगल सकज जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनल दल निवेक्ष वक्ष कृष्णकाले वर्षत पर्जन्य पृथ्वी सस्यानि देशोऽयं सबैरहित ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र तत्र कथा प्रसङ्ग। या कुन्देन्दुत्सारहार्दबलाय सौरभश्राविता या वीणावरदण्डमणिधराय श्वेतपद्मासनाय ब्रह्मा चुत्शङ्करवैदि विधेर सदा वन्दितम्। सामां पातु सरस्वती भवति निषेचाड्यवाहं कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रति स्वावत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयत मन्त्रपुष्पाणि समर्पयामि श्री स्वस्थानी परमेश्वरै नमो नमः।